ओके, सो 10 भइसक्यो, अब सुरु गरौँ है आजको क्लास। सो आज चाहिँ हाम्रो डे 4 चेकिङ भन्नु छ। ओके, सो आज डे 4 छ। सो म स्क्रिन सेयर गरिहाल्छु। सो आज चाहिँ हाम्रो डे 4 छ है। सो डे 4 मा चाहिँ आज हामी के के हेर्छौँ भने सुरुमा हामी कम्पोनेन्ट्सहरू हेर्छौँ अब रियाक्ट नेटिभमा। सो कम्पोनेन्ट्स भनेको चाहिँ रियाक्ट नेटिभमा के हो भने जस्तै हामीले यता रियाक्ट जेएसहरूतिर पनि कम्पोनेन्ट्सहरू क्रिएट गरिराखेकै होला। सो जो जो रियाक्ट जेएस ब्याकग्राउन्डबाट हुन्न, सो उहाँहरूको लागि चाहिँ कम्पोनेन्ट भनेको चाहिँ रियुजेबल। धीरज सानी, यस, ह्यान्ड रेज गर्नुभयो। सो ह्यान्ड रेज गर्नुभएको थियो जस्तो लाग्यो। ओके, सो कम्पोनेन्ट्स भनेको के हो हेरौँ ल अब। सो कम्पोनेन्ट्स भनेको चाहिँ रियुजेबल हामीले युआईमा जस्तै यहाँनिर ओके, सो हामीले युआईमा चाहिँ केही रियुजेबल युआई एलिमेन्टहरू हाल्नु छ भने जस्तै नेभिगेसन बारहरू भयो होइन, सो त्यस्तोहरू कम्पोनेन्ट्सहरू हाल्नु छ भने चाहिँ हामी त्यसलाई कम्पोनेन्ट बनाएर हाल्छौँ होइन। सो कम्पोनेन्टको टाइप्सहरू चाहिँ कतिवटा छ भने सो सुरुमा हाम्रो कम्पोनेन्ट्स कस्तो हुन्छ हेरौँ है। यहाँनिर एप जेएस। सो अहिलेसम्म हामीले जस्तै एचटिएमएलमा कुनै पेज बनाउनु पऱ्यो भने एचटिएमएलमा हामी home page, about page, contact पेजहरू बनाउँछौँ होइन। सो मल्टिपल पेजहरूमा जस्तै हामीले नेभिगेसन बार हाल्नु पऱ्यो भने सो अब सुरु सुरुमा कसरी गरिन्छ भने home page dot home.html भनेर बनाइन्छ, about.html भनेर बनाइन्छ। अनि त्यहाँनिर सो त्यहीँभित्र नै हामी यसरी हेडर भनेर, सरी यहाँ त आउँदैन रहेछ। ओके, सो हेडर भनेर नेभिगेसन बारको यहाँनिर नेभिगेसन बार बनाउँथ्यौँ। अनि त्यसपछि यही कोडलाई नै हामी कपी गरेर यता अब सुरु सुरुमा त्यस्तै गरिन्छ, होम पेजमा हालिन्छ, फेरि यसलाई नै उता एबाउट पेजमा पनि हालिन्छ, फेरि त्यही हेडरलाई कपी गरेर यता कन्ट्याक्ट पेजमा, सर्भिसेस पेजमा हालिन्छ है। सो त्यो गर्नुभन्दा चाहिँ अब यो भनेको त मल्टिपल ठाउँ एउटै कोड रिपिट भयो नि त। सो त्यसको सट्टा चाहिँ हामी रियाक्ट नेटिभ अथवा रियाक्ट जेएसमा चाहिँ के गरिन्छ भने यसरी एउटा कम्पोनेन्ट बनाइन्छ है। सो यहाँनिर मेरो एप भन्ने पनि एउटा कम्पोनेन्ट नै हो। अहिले हामी कम्पोनेन्ट बनाउने अनि कम्पोनेन्टको टाइप्सहरू पनि हेर्छौँ होइन। सो यता हाम्रो डक्सतिर हेरौँ। सो हाम्रो कम्पोनेन्ट्स भनेको चाहिँ त्यो भयो है। सो रियुजेबल हामीले कोडहरू बनाउँछौँ। सो अब टाइप्स अफ कम्पोनेन्ट हेरौँ। सो टाइप्स अफ कम्पोनेन्टमा हाम्रो फर्स्ट टाइप भनेको छ क्लास बेस्ड कम्पोनेन्ट छ है। सो क्लास बेस्ड कम्पोनेन्ट भनेको चाहिँ रियाक्ट नेटिभको अब क्लासलाई अब एक्सटेन्ड कम्पोनेन्ट भन्ने रियाक्टबाट इम्पोर्ट गरेर हामी त्यसलाई एक्सटेन्ड गरेर यसरी क्लास बेस्ड एउटा कम्पोनेन्ट बनाउँछौँ होइन। सो यो बनाउने तरिका अहिले म देखाउँछु। सो यहाँनिर चाहिँ के हुन्छ भने यो चाहिँ अब बनाउने अलिक पुरानो तरिका भएको, जस्तै यहाँनिर सो एउटा क्लास बनाइन्छ, क्लास कम्पोनेन्ट भनेर बनाएँ। सो जस्तै क्लास कम्पोनेन्ट भनेर पनि इन्ट्रोडक्सन भनेर एउटा क्लास बनाएँ। सो यसले चाहिँ एक्सटेन्ड गर्नुपर्छ हामीलाई कम्पोनेन्ट भन्ने। सो कम्पोनेन्ट भन्ने चाहिँ यहाँ रियाक्टबाट इम्पोर्ट हुनुपर्छ है। सो यहाँ क्लिक गऱ्यो भने मेरो आफै रियाक्टबाट इम्पोर्ट गरिदिन्छ। सो कम्पोनेन्ट बनाएँ मैले। अब यो इन्ट्रोडक्सन भन्ने कम्पोनेन्टभित्र, अब यो कम्पोनेन्टभित्र हाम्रो जति पनि कोडहरू लेख्छौँ त्यसलाई यता युआईमा डिस्प्ले गराउनलाई, रेन्डर गर्नलाई चाहिँ यो कम्पोनेन्टभित्रै एउटा रेन्डर भनेर मेथड हुन्छ है। सो यहाँनिर हामीले यो मेथड गऱ्यौँ। सो यो रेन्डर मेथडभित्र चाहिँ हामी के गर्छौँ, एउटा रिटर्न गर्छौँ, रिटर्न स्टेटमेन्ट। सो रेन्डर मेथडभित्र हामीले एउटा रिटर्न स्टेटमेन्ट बनायौँ। सो रिटर्न स्टेटमेन्टमा चाहिँ हामी के लेख्छौँ, सरी, ओके, सो यो रिटर्न स्टेटमेन्टभित्र चाहिँ हाम्रो के एलिमेन्ट चाहिँ यता डिस्प्ले गराउनु छ। जस्तै यो मेरो इन्ट्रोडक्सन हो भने म यहाँ एउटा भ्यू बनाउँछु है। सो भ्यू भन्दा नि मैले टेक्स्ट नै हालेँ। So hello welcome to React Native course भनेर लेखेको छ होइन। सो यहाँनिर मैले यो टेक्स्ट हालेको छु। अब यसलाई मैले सेभ गरेँ भने जस्तै यहाँनिर अब मेरो यो एप यहाँनिर रन भइरहेछ। सो यो एपमा चाहिँ मैले हिजो गरेको कम्पोनेन्ट्सहरूको बारेमा हामीले पढेको थियौँ हिजो। सो यहाँनिर टेक्स्ट कम्पोनेन्ट भयो, टेक्स्ट इनपुट फिल्ड भयो, बटन भयो, इमेज भयो। सो यो सबै यहाँनिर कम्पोनेन्टहरू डिस्प्ले भइरहेछ होइन। अब यहाँनिर मैले यो भर्खर बनाएको hello welcome to React Native course भन्ने चाहिँ आएन, किनभने मैले यसलाई यहाँ बनाएको त छु तर काहीँ पनि युज गरेको छुइनँ नि त मैले। सो यसलाई युज गर्नलाई चाहिँ के गर्नु पऱ्यो, यहाँनिर कम्पोनेन्ट यसको यो कम्पोनेन्ट यहाँनिर लेख्नु पऱ्यो। सो यसरी यहाँ टेक्स्ट हालेको छ, त्यसरी नै यो इन्ट्रोडक्सन भनेर यहाँनिर लेख्नु पऱ्यो। सो यहाँनिर इन्ट्रोडक्सन भनेर लेख्यो भने सो इन्ट्रोडक्सन यसरी यहाँ बनाएँ। सो यो कम्पोनेन्ट आयो यहाँनिर। अब यता हेऱ्यो भने hello welcome to React Native course भनेर यहाँनिर माथि आइरहेछ है। So this is React Native, यो डबल आएछ, सो यसलाई मेटाइदिएँ मैले। ओके, सो यो इन्ट्रोडक्सनको पुरै पार्ट यो पनि यहाँ माथि नै, सो मेरो नाम पनि यहाँ माथि नै हाल्ने। अब यहाँनिर हेर्नु ल, सो रिटर्न स्टेटमेन्टभित्र हामीले यहाँनिर यसरी दुईवटा एलिमेन्टहरू रिटर्न गर्न पाइँदैन है कहिले पनि। सो यो चाहिँ मैले हिजो क्लासमा पनि भनेको थिएँ। यसरी अब मल्टिपल एलिमेन्ट्सहरू रिटर्न गर्नु छ भने, मल्टिपल कम्पोनेन्ट्सहरू छ भने चाहिँ के गरिन्छ, यिनीहरूलाई एउटा कन्टेनरमा हालिन्छ। सो कन्टेनर भनेको अब नेटिभमा जस्तै यता रियाक्टमा एचटिएमएलमा चाहिँ हाम्रो के हुन्छ, डिभ भन्ने कन्टेनर हुन्छ। सो हामी यहाँनिर चाहिँ सो भ्यू कन्टेनर हालिन्छ है। सो भ्यू कन्टेनर यहाँनिर हालेँ। अब भ्यू कन्टेनरभित्र चाहिँ हामी मेरो दुईवटा टेक्स्टहरू हाल्छु। ओके, सो यति सेभ गरेँ भने अब hello welcome to React Native course I am Suyog. Okay, यहाँ पनि ओके I am Suyog Shakya भनेर यहाँनिर हालेको छु। सो यति टेक्स्ट चाहिँ मेरो यहाँनिर डिस्प्ले हुने भयो। So hello welcome to React Native course I am Suyog Shakya भनेर छ है यहाँनिर। सो यो टेक्स्टहरू मेरो यहाँ इन्ट्रोडक्सन भन्ने कम्पोनेन्ट बनाएर बनाएँ। अब मैले यहाँ रियुजेबल चाहिँ कसरी हुन्छ भने मैले यसलाई नै अब मैले अरू ठाउँ जस्तै यहाँ app.jsx छ, मैले अर्को कोड बनाएँ भने यहाँनिर सो अर्को फाइल बनाएँ भने त्यहाँनिर पनि मैले यसलाई इम्पोर्ट गरेर त्यहाँनिर पनि युज गर्न सकिन्छ होइन। सो अब हामीले कम्पोनेन्ट्सहरू बनाउँदा मैले यहाँ दुईवटा कम्पोनेन्ट यसरी एकै ठाउँमा बनाइरहेको छु नि, जस्तै यो इन्ट्रोडक्सन भयो होइन। सो यसरी नै मैले हेडरको कम्पोनेन्ट बनाउला, फुटरको बनाउला होइन। सो त्यो चाहिँ हामीले सबै यसरी एउटै फाइलमा app.jsx मा बनाउने होइन। सो app.jsx चाहिँ हामीले डिस्प्ले गराउनुको लागि इम्पोर्ट गरेर यहाँनिर यसरी कम्पोनेन्ट लेख्ने मात्र हो। सो यहाँनिर अब यस्तो कम्पोनेन्ट्सहरू बनाउने अनि कोडिङ गर्ने बेस्ट प्र्याक्टिस भनेको चाहिँ मैले हिजो अस्तिको क्लासमा पनि भनेको थिएँ, एसआरसी फोल्डर बनाउँछौँ, त्यहाँभित्र हामी प्रपर फोल्डर स्ट्रक्चर बनाएर गर्छौँ भनेर भनेको थिएँ। सो त्यो गर्नको लागि चाहिँ पहिला अब इन्ट्रोडक्सन भनेर यहाँ लेखिहालेँ। सो इन्ट्रोडक्सन अब रियुजेबल चाहिँ कसरी हुन्छ भने मेरो भ्यू अनि यो मल्टिपल लाइन्स अफ कोडहरू छ नि, सो यसलाई मैले कपी गरेर यता मल्टिपल ठाउँ पेस्ट गरिराख्नु परेन क्या। सो इन्ट्रोडक्सन भनेर यहाँनिर छ। सो मैले इन्ट्रोडक्सनलाई नै यसरी 5-6 चोटि हालेँ भने यहाँनिर सो इन्ट्रोडक्सन कम्पोनेन्ट भन्ने नि यहाँनिर यसरी दुइटै कोडहरू यहाँनिर आयो। सो बटनहरू पनि ल्याउनु छ भने जस्तै यहाँनिर मलाई बटन चाहियो। सो बटन, अब बटन मैले हिजो पनि भनेको थिएँ सेल्फ क्लोज ट्याग हो। सो यहाँनिर यसरी सेल्फ क्लोज गर्न सकिन्छ। अनि बटनभित्र हाम्रो टेक्स्ट डिस्प्ले गराउने चाहिँ टाइटल भन्ने एट्रिब्युट छ है। सो टाइटल भयो। सो एनरोल now भनेर मैले लेखिदिएँ यहाँनिर। अब यति भएपछि यहाँनिर एनरोल now enrol now यसरी मल्टिपल आयो। सो किन? किनभने यहाँ मल्टिपल कम्पोनेन्टहरू यहाँनिर एकचोटि रियुज गरेको छु। सो यो चाहिँ मैले एकचोटि मात्र हालिदिएँ। अब यो भयो मेरो क्लास बेस्ड कम्पोनेन्ट है। अब क्लास बेस्ड कम्पोनेन्ट भएपछि अब अर्को फङ्सन बेस्ड कम्पोनेन्ट हेरौँ। सो फङ्सन बेस्ड कम्पोनेन्ट भनेको चाहिँ यहाँनिर सो हामी यहाँनिर चाहिँ एउटा फङ्सन बनाउँछौँ है। सो फङ्सन बनाउनुको लागि अब मैले एरो फङ्सन बनाएँ। सो कन्स्ट अब ओके, सो अब के हालौँ भने सो बेसिक कम्पोनेन्ट्स भनेर मैले एउटा यहाँनिर एउटा फङ्सन बनाएँ। सो यसले के गर्छ, एरो फङ्सन। सो यो फङ्सनले चाहिँ अब यहाँनिर हामीले रेन्डर भनेर गराएको थियौँ। सो यहाँनिर चाहिँ अब हामीले डाइरेक्टली रिटर्न गर्न, सरी यहाँ ओके, सो बेसिक कम्पोनेन्ट बनाएँ होइन। सो यहाँनिर चाहिँ हामीले डाइरेक्टली रिटर्न गर्न मिल्छ है। सो बेसिक कम्पोनेन्ट्स भन्ने यो फङ्सन छ, यो फङ्सनले चाहिँ के रिटर्न गर्छ, सो मेरो नेटिभको कम्पोनेन्ट्सहरू मल्टिपल कम्पोनेन्ट्सहरू रिटर्न गर्छ। जस्तै मैले यहाँ इन्ट्रोडक्सन भइसक्यो होइन। सो अब यहाँनिर ओके, सो यहाँनिर एनरोल फर्म भनेर बनाएँ। सो एनरोल फर्म भन्ने बनाएँ। अब यहाँनिर मैले एउटा कन्टेनर हालेँ अहिलेको लागि, भ्यू भनेर हालेँ। सो भ्यूभित्र चाहिँ म के हाल्छु, एउटा टेक्स्ट हाल्छु। सो यो यत्तिकै होस्, यहाँनिर टेक्स्ट भनेर हालेँ, प्लेस होल्डर इन्टर your name भनेर छ। सो अर्को प्लेस होल्डर हालेँ, सो फोन नम्बर भनेर हालेँ, अनि एउटा बटन हालेँ। सो बटनको लागि चाहिँ मैले हिजो यहाँ टचेबल, ओपेसिटी टचेबल, प्रेसेबलहरू मल्टिपल बटन्सहरूको बारेमा भनेको थिएँ। सो यहाँबाट मैले यो बटन चाहिँ कपी गरेँ। सो यहाँनिर प्रेस्ड भन्ने चाहिँ अब प्रेसेबललाई चाहिँ हामीले मल्टिपल स्टाइल्सहरू दिन मिल्छ भनेको थिएँ, जस्तै टचेबल ओपेसिटी भनेको चाहिँ सो यहाँनिर डिफ्रेन्स एरिया हेरौँ। सो टचेबल ओपेसिटीमा क्लिक गर्दा यसरी ओपेसिटी अलिक फेड भएको जस्तो इफेक्ट दिन्छ। हाइलाइट भनेको यसरी, सो हाइलाइटमा अहिले स्टाइल केही पनि दिएको छैन, त्यही भएर यहाँ आएन। अनि टचेबल विदाउट हाइलाइट भनेको चाहिँ यसमा चाहिँ केही पनि इफेक्टहरू दिँदैन। हाइलाइटमा चाहिँ हामीले क्लिक गऱ्यौँ भने सो डार्क सेड हुने त्यस्तो खालको इफेक्ट दिन्छ होइन। सो प्रेसेबलमा चाहिँ अब यहाँनिर मैले आफै कस्टम दिन मिल्यो क्या। सो प्रेस्ड हुँदाखेरि के गर्ने, होभर हुँदाखेरि के गर्ने। सो होभर चाहिँ अहिले मोबाइल फोनमा होभरहरू नहुने भएकोले यहाँनिर केही हालिनँ। सो प्रेस्ड हुँदाखेरि चाहिँ ग्रिन हुने नभए रेड हुने, सो यसरी बनाएको थियो है। सो मैले यो कोड यति यो यसलाई चाहिँ माथि हालेँ। ओके, सो यहाँ हालेँ। अब यहाँनिर टेक्स्ट चाहिँ यसलाई जस्तै यहाँनिर बटनमा हामीले माथिको बटनमा टाइटल भनेर हालेको थियौँ, यहाँनिर चाहिँ हामीले यसरी प्रेसेबल चाहिँ ओपनिङ र क्लोजिङ ट्याग दुइटै हाल्नुपर्छ। अनि त्यहाँभित्र हामी टेक्स्ट भन्ने सरी यो कम्पोनेन्ट, सो टेक्स्ट भन्ने कम्पोनेन्टभित्र चाहिँ हामीलाई के टेक्स्ट चाहिएको छ, जस्तै यहाँनिर सबमिट भनेर हालिदिएँ। सो यहाँ माथि सरी यहाँ टेक्स्ट होइन टेक्स्ट इनपुट हुन्छ है, टेक्स्ट इनपुट भयो, यहाँ पनि टेक्स्ट इनपुट। सो यति भएपछि यहाँनिर म एउटा टेक्स्ट हाल्छु एनरोलमेन्ट फर्म भनेर। सो मैले एनरोल फर्मको एउटा कम्पोनेन्ट बनाएँ। अब यो मलाई मेरो पेजमा जहाँ पनि चाहिएको छ, जतिचोटि चाहिएको छ एनरोल फर्मलाई मैले युज गर्न सक्छु। सो एनरोल फर्म यहाँनिर हालेँ। अब एनरोल फर्मलाई यहाँनिर युज गर्नको लागि चाहिँ एप जेएसभित्र यहाँ इन्ट्रोडक्सनमा म हाल्छु। ओके, सो इन्ट्रोडक्सनमा यहाँ एनरोल फर्म भनेर म हालेँ। सो यति भएपछि अब मेरो एनरोल फर्म पनि यहाँनिर डिस्प्ले हुन्छ है। सो एनरोलमेन्ट फर्म भनेर यहाँ enter your name, enter your phone number अनि सबमिट बटन आइसकेको छ। अब यहाँनिर यो एनरोलमेन्ट फर्म चाहिँ म एज अ हेडिङ अलिक ठुलो साइज बनाउन चाहन्छु। सो त्यसको लागि चाहिँ हाम्रो स्टाइल दिनुपर्छ। सो स्टाइल दिने तरिका भनेको यहाँनिर स्टाइल एट्रिब्युट हुन्छ है। सो स्टाइल एट्रिब्युटभित्र चाहिँ अब मैले हिजो पनि भनेको थिएँ, यहाँनिर हामी जेसन पास गर्छौँ। सो जेसन पास गर्नको लागि चाहिँ सरी अब्जेक्ट पास गर्नको लागि चाहिँ हाम्रो यहाँनिर जाभा स्क्रिप्ट लेख्ने भनेर सो यहाँ यसरी कर्ली ब्रेसेस ओपन क्लोज गर्छौँ। अब त्यहाँभित्र हामी अब्जेक्ट पास गर्छौँ है। सो अब्जेक्ट यहाँनिर बनाएँ। अब अब्जेक्टभित्र चाहिँ की भ्यालु पेयर हुन्छ। सो की भ्यालु पेयर भनेको चाहिँ मेरो style, so FZ, so font size भयो। सो फन्ट साइज चाहिँ म कति दिन्छु यहाँनिर 32 दिन्छु ल। ओके, सो यति दिएपछि मेरो एनरोलमेन्ट फर्मको साइज पनि अलिक बढेको छ। अब यहाँनिर text align center. Okay, so यति भएपछि मेरो एट्रिब्युट सरी यहाँनिर हेडिङ बनेको छ है। सो हेडिङ बनेपछि अब म ओके, सो अरू केही स्टाइलहरू दिनँ अहिलेलाई। सो फङ्सन बेस्ड कम्पोनेन्ट पनि भयो है हाम्रो। यो भनेको चाहिँ मेरो फङ्सन एज अ फङ्सन बनाएँ। सो यो भनेको चाहिँ मेरो एज अ क्लास बेस्ड उयो कम्पोनेन्ट बनाएँ। सो अब कम्पोनेन्ट बनाउने यसरी बनाइँदैन है हामीले। सो कम्पोनेन्ट अब मैले यसलाई अरू ठाउँ युज गर्नु पऱ्यो भने के गरिन्छ त? सो त्यसको लागि चाहिँ अब के हुन्छ, सो हामी यहाँनिर एसआरसी बनाउँछौँ भनेको थिएँ। सो प्र्याक्टिस एपभित्र छु, मेरो प्रोजेक्ट फोल्डरभित्र छु यहाँनिर। सो प्रोजेक्ट फोल्डरभित्र म एसआरसी बनाउँछु। ओके, सो एसआरसी बनाएँ। अब एसआरसीभित्र फेरि म एउटा फोल्डर बनाउँछु। सो हाम्रो जस्तै एसेट्सहरू हुन्छ नि, सो एसेट्सहरू भनेको जस्तै इमेजहरू भयो, अडियो, भिडियो, त्यस्तो केही मल्टिपल मिडियाहरू हुन्छ। सो मिडियाहरू चाहिँ हामी सबै युज गर्छौँ भने एसेट्सभित्र हाल्छौँ। अनि त्यसपछि अर्को बनाउँछौँ हामी कम्पोनेन्ट्स। ओके, सो कम्पोनेन्ट्स भनेर अब यहाँनिर चाहिँ हाम्रो रियुजेबल कम्पोनेन्ट्सहरू यहाँ बनाइन्छ है। सो यहाँभित्र मैले एउटा बनाएँ introduction.jsx भनेर। सो जेएसएक्स भनेको के हो त्यो पनि हामी अहिले हेर्छौँ। सो जेएस र जेएसएक्समा के फरक छ त्यो पनि हेर्छौँ। अब अहिले चाहिँ मैले introduction.jsx भनेर बनाएँ होइन। सो जेएसएक्स चाहिँ अब यहाँनिर के हुन्छ भने हाम्रो यहाँ क्लासको नाम जे छ त्यही नामले नै यता हामीले फाइल बनाउँदाखेरि त्यो चाहिँ अलिक बेस्ट प्र्याक्टिस मानिन्छ है। सो यतिलाई मैले कपी गरेँ। सो कपी होइन कटै गरेँ, अनि त्यसपछि इन्ट्रोडक्सनमा यहाँनिर पेस्ट गरेँ। ओके, सो क्लास बेस्ड बनाउनलाई अब हामीले जुन एक्सटेन्सन हालेको थियौँ सो रियाक्ट नेटिभको लागि, सो आरएनएफईबाट चाहिँ हाम्रो फङ्सन बेस्ड कम्पोनेन्ट बनाइदिन्छ। त्यसरी नै हामीले आरएनसिई, ओके, सो आरएनसिई गऱ्यो भने चाहिँ हाम्रो यो क्लास बेस्ड कम्पोनेन्ट बनाइदिन्छ है। यहाँनिर मेरो क्लास बेस्ड कम्पोनेन्ट यसरी बनिन्छ। सो यहाँबाट मैले यो इम्पोर्टहरू चाहिँ यहीँ हालिराखेँ, इम्पोर्ट भन्ने हामीलाई चाहिन्छ, त्यसपछि एक्सपोर्ट भन्ने यहाँनिर एक्सपोर्ट भन्ने पनि चाहिन्छ। सो यतिलाई चाहिँ मेटाएर मैले अघि कपी गरेको हालिदिएँ। ओके, सो यो भनेको मेरो क्लास बन्यो, इन्ट्रोडक्सन भन्ने क्लास, त्यसले कम्पोनेन्टलाई एक्सटेन्ड गर्छ अनि यो अघिकै कोड भइहाल्यो होइन। सो यति भएपछि अब यहाँनिर हामीले एक्सपोर्ट गर्नुपर्छ है यसलाई चाहिँ, किनभने यो हाम्रो अर्कै फाइलमा छ। अब यो एक्सपोर्ट गरेको फाइल चाहिँ हामीले app.jsx मा युज गर्नुपर्ने छ है। सो युज गर्ने कहाँ छ? ओके, सो यहाँ इन्ट्रोडक्सन भनेर युज गरेको छ। यति गऱ्यो भने चाहिँ हाम्रो यहाँनिर एरर आउँछ, केही पनि आउँदैन अहिले। सो किनभने हाम्रो इन्ट्रोडक्सन त यहाँ लेखेको छौँ, अघि पो यही फाइलमा थियो र इन्ट्रोडक्सन यहाँको यहाँ युज भइरहेको थियो, तर अब हाम्रो त इन्ट्रोडक्सन अर्कै फाइलमा छ, छुट्टै कम्पोनेन्ट्स भन्नेमा छ। सो त्यसलाई चाहिँ हामीले यहाँ अघि एक्सपोर्ट गरेको छौँ यताबाट। सो हामीले यता app.jsx मा इम्पोर्ट गर्नुपर्छ है। ओके, सो हाम्रो रियाक्ट जेएसमा गर्ने तरिकाहरू पनि यस्तै नै हुन्छ, सिमिलर। हामीले सो यहाँनिर बनाएर इम्पोर्ट गर्नुपर्ने हुन्छ। सो इन्ट्रोडक्सन फेरि लेख्यो भने, ओके, सो फेरि लेख्यो भने यहाँनिर मेरो इम्पोर्ट गर्ने यहाँनिर रियाक्ट नेटिभमा आइरहेछ है। सो यहाँबाट क्लिक गरेँ भने मेरो अटोमेटिकली इन्ट्रोडक्सन इम्पोर्ट भयो। सो यति भएपछि अब मैले फेरि इन्ट्रोडक्सन यहाँ लेख्न मिल्यो। ओके, सो यहाँनिर बटन भन्ने पनि छ, बटन भन्ने यहाँ इम्पोर्ट गरेको छैन। सो भ्यूभित्र button, okay, so button import गरेँ। अरू केही छ? View button, okay, so यति नै हो। अब यहाँनिर मेरो फेरि यहाँनिर इन्ट्रोडक्सन आइसक्यो माथि है। ओके, सो भ्यूमा अलिकति स्टाइल दिउँ। ओके, सो मार्जिन बटम दिन्छु अलिकति, 100 दिएँ ल। सो यति भएपछि यहाँनिर छुट्याउन अलिक सजिलो भयो, 100 बेसी हुन्छ, 50 दिएँ। ओके, सो यहाँनिर भयो है। अब हाम्रो यो इन्ट्रोडक्सन भयो, margin bottom. Okay, so margin vertical भनेको चाहिँ यहाँनिर हाम्रो भर्टिकल्ली मार्जिन दिनलाई र सो टप र बटममा मार्जिन दिनलाई भनेपछि टप र बटममा 50 मार्जिन लाग्ने भयो यहाँनिर। अब मार्जिन र प्याडिङको बारेमा त त्यस्तो भनिराख्नु पर्दैन होला। सो मार्जिन भनेको बाहिरबाट स्पेसिङ दिने भयो। अब यति भएपछि अब एनरोल फर्मलाई पनि हामी अर्कै कम्पोनेन्ट बनाऊँ ल। ओके, सो यहाँनिर कम्पोनेन्टभित्रै म अर्को बनाउँछु enroll form .jsx। Okay, so यहाँनिर आरएनएफई यो भनेको, okay, so RNFE function based बन्यो। अब यहाँनिर म त्यसलाई कपी गर्छु है। ओके, सो एनरोल फर्म भनेर भइसक्यो यहाँनिर। अब हामीले भ्यू टेक्स्ट हालेको छ, अरू के के छ? Text input. So यहीँबाट इम्पोर्ट गर्दा हुन्छ। सो टेक्स्ट इनपुट यहाँ रियाक्ट नेटिभबाट इम्पोर्ट हुन्छ, त्यसपछि प्रेसेबल, सो प्रेसेबल पनि रियाक्ट नेटिभबाट इम्पोर्ट भयो। ओके, सो यति भएपछि अब फेरि हामीले यहाँ के गर्नु पऱ्यो? ओके, सो एनरोल फर्म यहाँनिर एक्सपोर्ट भइसकेको छ, यहाँबाट इम्पोर्ट गर्नु पऱ्यो। So import enroll form. Okay, so यति भएपछि एनरोल फर्म पनि इम्पोर्ट भयो है। ओके, सो यहाँ हेऱ्यौँ भने हाम्रो एनरोलमेन्ट फर्म पनि आइरहेछ। फेरि एनरोलमेन्ट फर्ममा पनि अलिकति मेन कन्टेनरमै स्टाइल, सो मार्जिन बटम 50 दिएँ यहाँ पनि। सो यति भएपछि मेरो एनरोलमेन्ट फर्म पनि यहाँनिर आयो। सो फर्म फिल्डहरू यहाँनिर छ, अनि त्यसपछि इन्टर your email यहाँनिर हाम्रो हिजोको भयो। ओके, सो यति भएपछि अब क्लास बेस्ड र फङ्सन बेस्ड पनि हेऱ्यौँ, अब फोल्डर स्ट्रक्चर पनि हेऱ्यौँ। यति भएपछि अब अर्को कम्पोनेन्ट टाइप हेरौँ, बिल्ट इन कम्पोनेन्ट्स हेरौँ ल। सो बिल्ट इन कम्पोनेन्ट्स र कस्टम कम्पोनेन्ट्समा चाहिँ के फरक छ भने, जस्तै हामीले यहाँनिर जति पनि यो इन्ट्रोडक्सन भनेको त हामीले भर्खरै बनाएको हो, टेक्स्ट इनपुट, बटन, इमेजहरू आइरहेछ नि। सो यो चाहिँ हामीले सबै कहाँबाट इम्पोर्ट गरेको हो? रियाक्ट नेटिभबाट। सो रियाक्ट नेटिभमा हाम्रो यो इम्पोर्ट गरेको कम्पोनेन्ट्सहरू भनेको चाहिँ बिल्ट इन कम्पोनेन्ट्स भयो है। सो बिल्ट इन कम्पोनेन्ट्सहरू हाम्रो धेरै टाइपको हुन्छ।
ओके, सो यहाँनिर मैले लेखिदिएको पनि छु है। भ्यू भयो, टेक्स्ट भयो, इमेज भयो, बटन भयो, सबै हामीले युज गरेको भयो। अब स्क्रोल भ्यू र फ्ल्याट लिस्ट भ्यू चाहिँ हामीले युज गरेको छैनौँ। सो यसको बारेमा पनि पछि पछि कुराहरू आउँछ, सो पछि हेर्दै जानुपर्छ हामीले। ओके, सो अहिलेलाई हामीले यहाँनिर बिल्ट इन कम्पोनेन्ट्सहरू हेऱ्यौँ। अब यसपछि अब अर्को छ कस्टम कम्पोनेन्ट्स भनेर छ है। सो कस्टम कम्पोनेन्ट्स भनेको चाहिँ हामीले जब आफै कम्पोनेन्ट्सहरू बनाउँछौँ नि, जस्तै यहाँनिर बटन छ है एउटा, सो प्रेस मी भनेर बटन छ। सो मैले अहिलेको लागि एउटा आफ्नै कस्टम बटन बनाउन मन लाग्यो भने सो यहाँनिर so const okay so round button भनेर हालेको छु मैले। ओके, सो यो राउन्ड बटन भनेर मैले एउटा फङ्सन बनाएँ रिटर्न भनेर। सो रिटर्नभित्र चाहिँ म के लेख्छु, अब यहाँनिर मेरो बटन हुन्छ है। सो बटनको लागि मैले अहिलेलाई प्रेसेबल भनेर, सरी प्रेसेबल त यहाँ छैन रहेछ। ओके, सो प्रेसेबल भनेर यहाँनिर बनाएँ। सो प्रेसेबलमा चाहिँ अब म के गर्छु, यसलाई स्टाइल दिन्छु। ओके, सो हिजोकै कपी गरौँ है। ओके, सो यहाँनिर मैले हिजो भनेको थिएँ स्टाइल दिने तरिका हेरौँ ल एउटा। सो प्रेसेबल अर्को यहाँनिर, ओके, सो यो टेक्स्टलाई नै म दिइहाल्छु एउटा। सो स्टाइल दिने फर्मेट कस्तो हुन्छ, स्टाइल भनेर लेख्छौँ इक्वल्स टु, अब यहाँनिर हामी जाभास्क्रिप्ट लेख्ने भनेर यसरी कर्ली ब्रेसेस ओपन गर्छौँ अनि यहाँभित्र फेरि हामी एउटा अब्जेक्ट पास गर्छौँ है। सो यो भनेको अब्जेक्ट भयो। अब अब्जेक्ट हामीले यहाँनिर यसरी लिस्ट बनाएर पास गर्दा पनि हुन्छ। यो भनेको एउटा स्टाइल भयो, यो भनेको अर्को स्टाइल भयो। सो हामीले एचटिएमएलमा जस्तै क्लास बटन अनि बटन प्राइमेरी भनेर यसरी दिइरहेको हुन्छौँ नि डिफ्रेन्ट क्लासहरू। सो चाहिँ त्यस्तै भयो, यो एउटा अब्जेक्ट भनेको एउटा क्लास जस्तै भयो, यो भनेको अर्को क्लास जस्तै भयो। सो यसरी स्टाइलहरू दिन्छौँ ल। यहाँनिर कलर रेड, सरी रेड, यो भनेको एउटा भयो। सो अर्को भनेको फन्ट साइज 30 भनेर, यो भनेको चाहिँ डिफ्रेन्ट क्लासलाई स्टाइल दिएको जस्तै भयो होइन। ओके, सो यो यति नभएर हामीले यो दुइटै एउटैमा पनि हाल्न मिल्छ, फन्ट साइज भनेर यसरी यहीँनिर पनि हाल्न मिल्छ है। सो यो अहिले यहाँनिर मेटाइदिउँ। अब यहाँ स्टाइल दिने कुरा हेरौँ न। सो स्टाइल दिँदाखेरि यहाँनिर स्टाइल भनेर यो फङ्सन छ। अब फङ्सनले के रिटर्न गरिरहेछ, लिस्ट रिटर्न गरिरहेछ यहाँनिर। सो यो एउटा फङ्सन छ, यो फङ्सनले प्रेस्ड भनेर लिन्छ प्यारामिटर, अनि यहाँनिर यसले चाहिँ लिस्ट रिटर्न गरिरहेछ। सो लिस्टभित्र चाहिँ के छ, यो ब्याकग्राउन्ड कलर भनेर प्रेस्ड हुँदाखेरि चाहिँ प्रेस ट्रु छ भने, सो यो ट्रु भनेको चाहिँ कतिखेर हुन्छ, प्रेसेबलमै आफै हुन्छ यसको डिफल्ट प्रपर्टी। सो प्रेस्ड भयो भने चाहिँ ग्रिन हुन्छ, एल्स रेड हुन्छ, के चाहिँ ब्याकग्राउन्ड कलर भयो। सो यो एउटा स्टाइल भयो। अब अर्को स्टाइल दिनु छ भने यहाँनिर म कमा दिएर सो अरू स्टाइल, यो चाहिँ अब प्रेस्ड हुँदाखेरि भयो भनेर दिएको। सो अर्को स्टाइल चाहिँ अब यहाँ के दिन्छु म, border radius, okay so 10 दिएँ। अब यति भएपछि round button, okay so round button मेरो यहाँनिर आइरहेछ, यसलाई अझै स्टाइल दिउँ है। सो बोर्डर रेडियस भयो, अर्को भनेको background colour, okay so purple भनेर दिएँ, कलर सो व्हाइट दिएँ, अनि त्यसपछि font weight bold दिएँ। के सो यो किन लागेन ब्याकग्राउन्ड, ओके सो यो कलर हाम्रो फन्ट वेट भनेको त यता टेक्स्टमा दिने हो। सो टेक्स्टलाई चाहिँ स्टाइल दिन्छु है म, स्टाइल।
Text align center. Okay, so यति भएपछि अब यो बटनको विथ अलिकति विथ 300 हालिदिउँ। यति भएपछि ओके, सो यो बटन मेरो यहाँनिर भयो है। अब यो बटन मैले आफै बनाएको एउटा राउन्डेड बटन भनेको मेरो एउटा कस्टम कम्पोनेन्ट जस्तै भयो। सो यो बटनको लागि मैले कम्पोनेन्ट बनाएको भयो है। अब यो बटन मलाई यसरी जहाँ जहाँ युज गर्नु छ त्यहाँ त्यहाँ मैले यो कम्पोनेन्टलाई कपी गर्छु। सो सबैतिर त हामीलाई यो सबमिट भनेर टेक्स्ट चाहिँदैन होला नि त, कहीँनिर जस्तै एनरोल भनेर चाहिएला, कहीँनिर लगइन भनेर चाहिएला है मेरो कस्टम बटन बनाएको बेला। सो त्यस्तो बेला चाहिँ हामीले कसरी गर्न सकिन्छ भने यहाँनिर अब आफै भ्यालु पास गरेर जहाँ जहाँ चाहिएको त्यहाँनिर हाम्रो जस्तै यहाँ टाइटल भनेर थियो नि बटनमा, सो टाइटल भनेर यसरी पास गर्ने बनाउनु भयो भने बनाउने मिल्यो भने सजिलो हुन्छ नि त। सो त्यसको लागि चाहिँ हामी के गर्छौँ, राउन्ड बटन भन्नेले एउटा प्रप्स लिन्छ। सो प्रप्सको बारेमा हामी पछि हेर्छौँ। सो अहिलेलाई एउटा सिम्पली युज गरौँ है। सो प्रप्स यहाँनिर ओके, सो टाइटल भनेरै लिने बनाएँ। सो टाइटल भनेर प्रप्स लिन्छ भनेपछि अब यहाँ सबमिटको साटो मेरो अरू नै टेक्स्ट यहाँनिर जे हाल्छ स्टाइल एकैछिन ल। ओके, सो स्टाइलको फर्मेट ओके, सो यति भएपछि अलिक बुझ्न सजिलो हुन्छ होला। सो टेक्स्ट पनि ओके, सो यहाँनिर मेरो टेक्स्ट भनेर सबमिट देखाइरहेको छु अहिले। सो सबै ठाउँमा मलाई सबमिट चाहिँदैन। सो यहाँ टाइटलमा जे पास गर्छु म त्यही यहाँनिर देखाउनु पऱ्यो। सो त्यसको लागि चाहिँ हामी यहाँ के गर्छौँ, फेरि जाभा स्क्रिप्ट लेख्नुपर्ने हो नि त। सो यो माथि जाभा स्क्रिप्टको यो राउन्डेड बटन भन्ने फङ्सनले जे भ्यालु लिन्छ त्यही नै यता चाहिएको। सो त्यसको लागि यहाँनिर टाइटल भनेर, सो यसरी कर्ली ब्रेसेस खोल्ने जाभा स्क्रिप्ट लेख्नको लागि अनि टाइटल। ओके, सो टाइटल भनेर आयो। अब मैले यो कम्पोनेन्टलाई यहाँनिर युज गर्नु छ भने जस्तै राउन्ड बटनमा है। सो राउन्ड बटन यहाँनिर के टेक्स्ट चाहियो मलाई, टाइटल भनेर। सो लगइन भनेर हाल्यो भने यहाँनिर ओके, सो लगइन भनेर टेक्स्ट आयो। फेरि मलाई यही बटन अरू ठाउँ चाहिएको छ है। ओके, सो यो बटन मलाई यहाँ तलतिर चाहिएको छ यहाँनिर। सो इमेजको तल छ, यहाँनिर डाउनलोड इमेज भनेर हालिदिएँ। सो डाउनलोड इमेज भनेर हालिदिएँ। अब यहाँनिर तल फेरि ओके, सो अहिले हामीले यो स्क्रोल हुने बनाएको छैन त। स्क्रोल हुनको लागि हाम्रो त्यो स्क्रोल भ्यू भनेर छ नि अहिले कम्पोनेन्ट, सो त्यो युज गर्नुपर्छ है। सो अहिले चाहिँ हाम्रो यो युज नगरेको भएर यहाँनिर अहिले यस्तो तल जान मिलिराखेको छैन। सो मैले के गरेँ, यहाँ माथि नै हालिदिएँ। ओके, सो यहाँनिर हालिदिएँ मैले डाउनलोड इमेज भनेर टेक्स्ट आयो। सो यो भनेको चाहिँ मेरो अब यस्तो कस्टम कम्पोनेन्ट भयो है। यहाँनिर डाउनलोड इमेज भनेर बटन आयो। ओके, सो यहाँनिर प्रेस्ड भन्ने, सो यहाँनिर ब्याकग्राउन्ड उयो साइज ए सरी कलरहरू चाहिँ यसले ओभरराइड गरिरहेछ। मैले यहाँनिर यसलाई नै यहाँनिर हालिदिएँ भने ओके, सो ब्याकग्राउन्ड कलर यसले ओभरराइड गरेको भएर ओके, सो क्लिक गर्दाखेरि ग्रिन भइरहेछ है। यो बटन पनि मेरो त्यस्तै भइरहेछ। सो यसरी हामीले राउन्ड बटन भन्ने कस्टम कम्पोनेन्ट बनायौँ अनि त्यसलाई नै यहाँनिर युज गऱ्यौँ। सो मल्टिपल ठाउँ युज गर्न मिल्यो यो कम्पोनेन्ट भएकोले, सो रियुजेबल भयो है। अब यति भयो। सो यति भएपछि अब हामीले अघि जेएसएक्स हेरेको थियौँ नि। सो जेएसएक्स भनेको चाहिँ के हो भने, सो जाभा जेएसएक्स भनेको चाहिँ जाभा स्क्रिप्ट सिन्ट्याक्स एक्सटेन्सन भनेर भनिन्छ है। सो त्यो भनेको चाहिँ के हो भने जाभा स्क्रिप्टको लागि एउटा यो एक्सटेन्सन हो है। सो यसले गर्दा चाहिँ हामीले के गर्छ, एचटिएमएल र जाभा स्क्रिप्ट हामीले यसरी एउटै फाइलमा युज गर्न दिन्छ क्या। जस्तै अब मैले के गर्नु पऱ्यो भने यहाँनिर मैले यो टाइटल भन्ने टेक्स्ट के गरेको छु, यो फङ्सनले जे लिन्छ त्यही नै यता यो बटनमा देखाइरहेको छ नि टेक्स्टमा। सो हामीले नर्मली यता जाभा स्क्रिप्टबाट गरेको भए चाहिँ कस्तो गर्नु पर्थ्यो भने document dot get element by ID, so आइडीमा get गरेर अनि त्यसपछि फेरि त्यहाँ इनर इनर टेक्स्ट गरेर इनर HTML गरेर त्यहाँभित्र कन्टेन्टहरू चेन्ज गरिराख्नु पर्थ्यो है। सो त्यसले गर्दा हामीलाई डोम म्यानिपुलेट गर्न, डोममा यसरी कन्टेन्टहरू यता जाभा स्क्रिप्टबाट चेन्ज गर्न अलिक गाह्रो हुन्थ्यो। सो JSX चाहिँ के गर्छ भने यसरी जाभा स्क्रिप्ट र सो हाम्रो जाभा स्क्रिप्टभित्र नै HTML ट्यागहरू युज गर्न दिन्छ, अनि फेरि त्यो HTML ट्यागभित्र हामीले यसरी कर्ली ब्रेसेसहरू युज गरेर त्यहाँभित्र हामीले जाभा स्क्रिप्टको एक्सप्रेसनहरू यसरी पास गर्न मिल्छ है। सो यहाँनिर चाहिँ अब मैले जस्तै यहाँ टाइटल पठाएको छु। सो मैले इक्जाम्पल अर्को यहाँ गरेँ जस्तै एपभित्रै, ओके सो एपभित्र होइन, यहाँनिर मेरो इन्ट्रोडक्सन भन्ने थियो नि। सो इन्ट्रोडक्सनमा मैले यहाँनिर नाम चाहिँ मेरो अब डाइनामिकली जस्तै यहाँ माथिबाटै पठाउनु पऱ्यो भने जस्तै यहाँ ओके सो यो क्लास बेस छ, क्लास बेसमा नगरौँ, एनरोल फर्म छ है। Enroll form for React course भनेर बनाएँ मैले। ओके सो मलाई रियाक्ट कोर्स फन्ट साइज अलिक घटाऊँ 24। ओके सो यो फर्म चाहिँ मलाई अब मल्टिपल कोर्सको लागि बनाउनु छ है। सो रियाक्टको लागि पनि, यता ज्याङ्गोको लागि पनि, सो मल्टिपलको लागि बनाउनु छ भने चाहिँ के गर्छु म यहाँनिर, सो यहाँनिर प्रप्सबाट पास गर्दा पनि भयो। सो अहिलेलाई चाहिँ मैले यहाँनिर ओके सो जाभा स्क्रिप्ट JSX गर्दैछु, त्यही भएर यहाँनिर गर्दैछु ल। सो प्रप्समा अब मैले कोर्स नेम भनेर लेखेर यहाँनिर अब कोर्स नेमै भेरिएबल यसरी कर्ली ब्रेसेसभित्र कोर्स नेमै लेख्न मिल्यो। सो कोर्स नेम यहाँनिर अब प्रप्सबाट पठाएर पनि मिल्यो, अनि जहाँनिर हामीलाई यो फर्म चाहिएको छ त्यहाँनिर चाहिँ के गर्नु पऱ्यो, कोर्स नेम पठाउनु पऱ्यो है। सो अहिलेलाई त्यो नहेरौँ। अब यहाँनिर मैले के गरेँ, const okay so course name भनेर बनाएँ। सो यो कोर्स नेमको नाम चाहिँ अहिले के हो, सो रियाक्ट नेटिभ भनेर लेखेको छु। अब यति भएपछि अब मलाई यो नर्मली यता जाभा स्क्रिप्टमा गरेको भए चाहिँ document dot get element by ID के के गरेर क्वेरी सेलेक्टर गरेर अब यहाँनिर मेरो टेक्स्टभित्र इनर HTML हाल्नु पर्थ्यो है। सो अहिले यहाँनिर हामीले के गर्न मिल्छ, यसरी डाइरेक्ट कर्ली ब्रेसेस ओपन गरेर कोर्स नेम हाल्न मिल्छ। सो यो भनेको चाहिँ मेरो JSX भयो, JSX गर्दाखेरि दिइरहेछ क्या यहाँनिर। सो यही डिफ्रेन्स छ। अब यहाँनिर भित्र चाहिँ हामीले के के हाल्न मिल्छ, सो के के हाल्न मिल्छ भने यहाँभित्र चाहिँ हामीले एक्सप्रेसनहरू जसले चाहिँ केही भ्यालु रिटर्न गर्छ त्यसलाई मात्र हाल्न मिल्छ क्या। सो जाभा स्क्रिप्ट लेख्न मिल्छ भनेको छु, जस्तै यो पनि जाभा स्क्रिप्ट नै हो नि त। सो अर्को मैले यहाँभित्र let age equals to 24, so यसरी यो चाहिँ हाल्न नमिल्ने भयो, किनभने यो भनेको त एउटा स्टेटमेन्ट जस्तै भयो क्या। सो यसले केही पनि रिटर्न गर्दैन नि त। जस्तै यहाँ पो कोर्स नेम भनेरले यो रियाक्ट नेटिभ दिइरहेको थियो, लेट एज इक्वल्स टु 24ले केही रिटर्न गर्दैन, त्यही भएर हामीले यस्तो भ्यालुहरू चाहिँ यहाँनिर लेख्न मिल्दैन है। सो यहाँनिर मैले अब फङ्सन पनि बनाउन मिलेन, जस्तै const return okay get course name भनेर। सो यसरी फङ्सनहरू पनि बनाउन नमिल्ने भयो। तर मैले के गर्न मिल्छ भने फङ्सनहरूले यहाँनिर कल चाहिँ गर्न मिल्छ है। सो कल भन्नाले कस्तो भने यहाँनिर गेट कोर्स नेम भनेर हालेको छु। सो ज्याङ्गो कोर्स भनेर लेखेँ मैले। अब यो गेट कोर्स नेमले के रिटर्न गर्छ, ज्याङ्गो कोर्स रिटर्न गर्छ। सो यहाँनिर मैले यसरी गेट कोर्स नेम हालेँ भने एकैछिन यहाँनिर ओके सो यहाँनिर मैले यो फङ्सनलाई कल गरेँ गेट कोर्स नेम भनेर। यो फङ्सनले के रिटर्न गरिरहेछ, ज्याङ्गो कोर्स भनेर रिटर्न गरिरहेछ। सो एनरोलमेन्ट फर्म फर भनेर यहाँनिर त्यो ज्याङ्गो कोर्स नै देखाइदिने भयो। सो यहाँनिर enrollment form for Django course. So यसरी चाहिँ हामीले यहाँनिर केही रिटर्न गर्ने स्टेटमेन्टहरू मात्र लेख्न मिल्छ भनेको छु। सो हामीले यहाँनिर रियाक्ट नेटिभमा गर्नुभएको होला तपाईँहरूले, यहाँनिर फर लुपहरू पनि युज गर्न मिल्दैन है। सो फर लुपहरू अब जस्तै मलाई मल्टिपल प्रोडक्ट्सको लिस्टहरू छ, अब त्यो प्रडक्टको लिस्टहरूलाई देखाउनु पऱ्यो भने चाहिँ हामीले के लुपै युज गरिन्छ। सो फर लुपले त अब केही पनि रिटर्न गर्दैन। सो त्यसको सट्टा हामी के गर्छौँ, म्याप युज गर्छौँ क्या। सो म्याप भनेको तपाईँहरूलाई थाहा नै होला, जाभास्क्रिप्ट गर्नुभएको छ भने, रियाक्ट जेएस गर्नुभएको छ भने। सो म्याप चाहिँ किन युज गरिन्छ भने म्यापले हामीलाई रिटर्न गर्छ नि त। सो त्यही भएर यहाँनिर अब यस्तो रिटर्न गर्ने स्टेटमेन्टहरू, सी रिटर्न गर्नेहरू मात्रै लेख्न मिल्छ, कि त यस्तो एक्सप्रेसनहरू, कोर्स नेमहरू लेख्न मिल्ने भयो ल। So course name. Okay, so आज चाहिँ हामीले के के हेऱ्यौँ, जाभास्क्रिप्ट जेएसएक्स भनेको के हो, कम्पोनेन्ट्सको टाइप्सहरू हेऱ्यौँ है। सो आजको क्लासमा यति नै छ। तपाईँहरूलाई केही कन्फ्युजन छ? सो एकैछिन कन्फ्युजन छ भने सोध्दै गर्दा हुन्छ। अनि यहाँनिर मैले यो फङ्सनहरू क्रिएट गर्दाखेरि मैले भनेको थिएँ, जस्तै यहाँनिर क्लास बेस्ड फङ्सन बनाएको छु, यहाँनिर सरी क्लास बेस्ड कम्पोनेन्ट बनाएको छु। सो यो भनेको मेरो फङ्सन बेस्ड कम्पोनेन्ट भयो। सो हामीले रियाक्ट नेटिभ अथवा रियाक्ट जेएसमा मोस्टली चाहिँ हामीले फङ्सन बेस्ड कम्पोनेन्टै बनाइरहेको युज गरिरहेको हुन्छौँ है। सो हाम्रो रियाक्ट नेटिभले नै सुरुमा अब डिफल्टमा एप बनाएर दिँदा पनि यहाँनिर देख्न सक्नुहुन्छ फङ्सन बेस्डै युज गरिरहेछ। सो फङ्सन बेस्डै यहाँनिर प्रिफर गरिन्छ धेरै जसो, किनभने फङ्सन बेस्डमा चाहिँ हामीले डिफ्रेन्ट हुक्सहरू होइन, जस्तै युज स्टेट, युज इफेक्टहरू युज गर्न मिल्छ। सो क्लास बेस्डमा चाहिँ हामीले स्टेटहरू बनाउनुको लागि चाहिँ यहाँनिर हामीले कन्स्ट्रक्टर बनाएर अनि त्यसपछि यहाँनिर यसको सुपर क्लासको यो कन्स्ट्रक्टरहरू कल गरेर बनाइराख्नुपर्ने हुन्छ है। सो त्यसको बारेमा हामी पछि हुक्सहरूको पढ्दै गर्दाखेरि हेर्छौँ, स्टेटहरूको बारेमा पढ्दाखेरि हेर्छौँ होइन। सो क्लास बेस्ड कम्पोनेन्टमा कसरी स्टेटहरू बनाइन्छ। सो स्टेट भनेको चाहिँ के हो भने जस्तै ओके, सो यहाँनिर एउटा इक्जाम्पलसँगै हेरौँ। सो मैले यहाँनिर एउटा नयाँ कम्पोनेन्ट बनाएँ। सो काउन्टर भन्ने एउटा चाहिँ स्टेटको लागि पपुलर इक्जाम्पल हो। सो काउन्टर डट जेएसएक्स भनेर बनाएँ, आरएनएफई। ओके, सो यो मेरो यहाँनिर काउन्टर भनेर छ है। सो टेक्स्टभित्र चाहिँ म के देखाउँछु, यहाँनिर नम्बर देखाउँछु। सो नम्बर चाहिँ के हुन्छ यहाँ, so let number equals to सुरुमा 0 छ। अब यहाँनिर टेक्स्ट काउन्टरभित्र मैले के देखाउने बनाएँ, नम्बर। सो यति भयो। अब मैले यसलाई चाहिँ अब एपमा, मेरो एपमा देखाउनु छ भने चाहिँ के गर्नु पऱ्यो, यसलाई इम्पोर्ट गर्नु पऱ्यो। सो इम्पोर्ट गर्नको लागि ओके, सो यहाँनिर धेरै कम्पोनेन्टहरू छ अहिले। सो मैले सबैलाई अहिले कमेन्ट गरिदिएँ। ओके, सो लगइनलाई मैले यहाँ अलिक लास्टमा हालेँ। ओके, सो अहिले सबैलाई म कमेन्ट गरिदिन्छु है यतिलाई। ओके, सो यो कमेन्ट भइसक्यो। अब यहाँनिर म के गर्छु, मेरो त्यो कम्पोनेन्ट इम्पोर्ट गर्छु, त्यो काउन्टर। ओके, सो काउन्टर मैले यहाँनिर इम्पोर्ट गरेँ। यति भएपछि मेरो यहाँनिर ओके, सो यहाँनिर अहिले 0 भनेर देखाइरहेछ। सो काउन्टरमा गएर म टेक्स्ट साइज अलिक बढाइदिन्छु है। सो स्टाइल दिनको लागि सो फेरि भने यहाँनिर अब्जेक्ट पास गर्छौँ, अब्जेक्टमा फन्ट साइज। फन्ट साइज चाहिँ अब हामीले यहाँनिर युनिटहरू दिँदाखेरि, सरी यहाँनिर पछाडि भ्यालुहरू दिँदाखेरि चाहिँ यसरी 32 यसरी नम्बर मात्रै लेखिन्छ, पछाडि युनिट लेखिँदैन, किनभने यसले डिफल्टमै पिक्सलमा लिइरहेछ। सो तपाईँहरूलाई युनिट आफैले पास गर्नु छ भने पर्सेन्टेज आरइएममा दिनु छ भने चाहिँ यहाँनिर यसरी कोटेसन दिएर सो यसरी यहाँनिर दिन सक्नुहुन्छ है। सो मैले अहिले 32 पिक्सलमै दिएँ। ओके, सो यहाँनिर अहिले 0 आइरहेछ। अब मलाई के चाहियो, यो नम्बर चाहिँ अब पालै पालो इन्क्रिज हुनु पऱ्यो अरे। सो त्यसको लागि चाहिँ के हुन्छ, यहाँनिर बटन बनाएँ मैले। ओके, सो बटन बनाएँ, यो सेल्फ क्लोज हुन्छ, टाइटल सो इन्क्रिज भनेर बनाएँ है। सो इन्क्रिज भनेर यहाँनिर बनाएँ। अब यो बटन क्लिक हुँदा चाहिँ के हुनु पऱ्यो, सो फेरि बटन इम्पोर्ट गर्नुपर्छ मैले, बटन सो रियाक्ट नेटिभबाट इम्पोर्ट भयो। ओके, सो यहाँ बटन यो क्लिक हुँदाखेरि चाहिँ मेरो यो नम्बर इन्क्रिज हुनु पऱ्यो है।
सो त्यसको लागि के हुन्छ, ओके सो मैले एउटा फङ्सन बनाएँ, इन्क्रिज नम्बर भनेर बनाएँ, number equals to number plus 1 गरेँ। सो यसले गर्दाखेरि के हुन्छ, मेरो यो नम्बर भन्ने माथिकोमा के भ्यालु हालिदिन्छ, पहिलाको नम्बरको भ्यालु जति थियो त्यसमा 1 इन्क्रिज गरेर हालिदिने भयो है। सो इन्क्रिज गरेर हालिदिन्छ। ओके सो के गरौँ भने, सो अहिलेलाई मैले डेभ टुलमा गरेँ। सो नम्बरको भ्यालु मैले यहाँ कन्सोल गरेँ। सो यति भएपछि अब बटनमा मैले के हुन्छ, सो वेबसाइट रियाक्ट जेएस एचटिएमएलहरूमा अनक्लिक भनेर हुन्थ्यो। सो हाम्रो यहाँनिर नेटिभमा चाहिँ अनप्रेस भनेर हुन्छ ल। सो अनप्रेस चाहिँ किनभने हामी क्लिक भनेको चाहिँ यसो माउसले वेबसाइटहरूमा बटनहरू क्लिक गरिन्छ, तर फोनहरूमा एपहरूमा चाहिँ हामीले प्रेस गरिन्छ, त्यही भएर यहाँनिर प्रेस अनप्रेस हुन्छ। सो अनप्रेस हुँदाखेरि के हुनु पऱ्यो, इन्क्रिज नम्बर भन्ने कल हुनु पऱ्यो। Okay so increase number call गरेको छु। अब मैले यहाँनिर गएर इन्क्रिजमा क्लिक गरेँ भने हेर्नु ल, सो यहाँनिर 0 नम्बर इन्क्रिज भएको छैन, तर यहाँनिर मैले डेभ टुलमा गएँ भने नम्बरको भ्यालु त हेर्नु ल मेरो। सो यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 इन्क्रिज भइरहेछ नि त। सो क्लियर गरिदियो भने फेरि यहाँ इन्क्रिजमा क्लिक गरेँ भने 14 15 16 नम्बरको भ्यालु मैले सेम नम्बरै लग गरेको यहाँनिर console.log, अनि त्यही नम्बरै यहाँनिर देखाइ पनि रहेछु। सो नम्बर हाम्रो लग गर्दा चाहिँ यहाँनिर इन्क्रिज भइरहेछ, तर डिस्प्ले गराउँदाखेरि किन इन्क्रिज भएन भने मेरो यहाँनिर मेरो यो यत्तिको स्टेट मेरो रिफ्रेस भइराखेको छैन क्या। सो के हुनु पऱ्यो, अब चेन्ज हुनको लागि चाहिँ मेरो यो पुरै पेजै रिफ्रेस हुनुपर्छ होइन। सो रिफ्रेस भयो भने फेरि नम्बरको भ्यालु 0 नै सेट हुन्छ, त्यही भएर यो स्टेटहरू हाम्रो रिफ्रेस हुँदैन क्या यहाँनिर। सो यो यसको चाहिँ रिफ्रेस भइरहेको छैन भ्यालु, तर हाम्रो लगमा त अब हरेकचोटि यो फङ्सनले कल गरिदिरहेछ अनि यो console.log त हरेकचोटि कल भइरहेछ, तर यहाँ नम्बर डिस्प्ले हुँदा त एकचोटि मात्र डिस्प्ले भइरहेछ क्या। सो यो चाहिँ सल्भ केले गर्छ भने युज स्टेट भन्ने सो हुक्सहरू छ है, सो हुक्सहरू छ। सो त्यसको बारेमा हामी पछि हेर्छौँ, अहिले एउटा छोटो इक्जाम्पल हेरौँ। सो हुक्सहरू बनाउनको लागि चाहिँ कन्स्ट नम्बर छ अलरेडी, सो एनबिआर भनेर बनाएँ मैले एउटा set NBR. Okay so set NBR भनेर बनाएको छ है। सो सेट यो भनेको चाहिँ अहिले म के हो भन्छु, equals to so use state, यति भयो। यो भनेको चाहिँ अब के बनायो भने नम्बर भन्ने भेरिएबल बनाएँ यहाँनिर। सो यहाँनिर भेरिएबल बनाएको जस्तै नम्बर भनेर भेरिएबल बनाएँ, अनि इन्क्रिज नम्बर भनेर यहाँनिर नम्बर बढाउनको लागि जसरी छ नि, सो त्यसरी नै हाम्रो युज स्टेटमा चाहिँ यो दुईवटा रिटर्न गर्छ, एउटा भनेको चाहिँ भेरिएबलको नाम अनि एउटा भनेको चाहिँ यो भनेको चाहिँ फङ्सन भयो है। सो यो भनेको चाहिँ यसलाई चाहिँ एरे डिस्ट्रक्चरिङ भन्छ है। सो यो चाहिँ अब यसको बारेमा जावास्क्रिप्टकै कन्सेप्ट हो है। सो यहाँनिर अब नम्बर भनेर छ अनि सेट नम्बर भनेर छ। सो युज स्टेटमा चाहिँ अब यहाँनिर एउटा प्यारामिटर लिन्छ, सो प्यारामिटरमा चाहिँ डिफल्ट भ्यालु लिन्छ है। सो डिफल्ट भ्यालु मैले 0 हालिदिएँ। अब यति भएपछि मैले यही टेक्स्टलाई फेरि यहाँनिर कपी गरेँ। So this is variable भनेर हालिदिएँ, अनि this is okay so this is use state भनेर हालेँ। यो माथिको चाहिँ हाम्रो यो भेरिएबलबाट आएर रहेछ अनि यो तलको चाहिँ हाम्रो युज स्टेटबाट आएर रहेछ। सो युज स्टेट पनि मैले यहाँ माथि नै हालिदिएँ। ओके सो मेरो यहाँनिर छ है। अब मैले यहाँ तल चाहिँ के देखाउँछु, एनबिआर भन्ने भेरिएबल। सो यो एनबिआर देखाउँछु यहाँनिर। अब सुरुमा यहाँ हेरौँ के भइरहेछ। Okay this is variable, this is use state. अब यहाँनिर मैले इन्क्रिज थिचेँ भने केही भएको छैन। सो के गरौँ भने अब नम्बर भन्ने हाम्रो यहाँनिर इन्क्रिज गरिरहेको थियौँ यसरी होइन, जावास्क्रिप्टको पाराले। सो अब सेट नम्बर भनेको चाहिँ यो नम्बरको भ्याल्यु हाल्ने हो क्या। सो सेट नम्बर गरौँ। सेट नम्बरमा के गर्छु, एनबिआर प्लस 1। सो एनबिआरको सुरुमा भ्यालु जति थियो त्यसमा प्लस 1 गरिदिउँ। अब यो कन्सोल लग हटाइदिउँ। ओके सो यसले नम्बर त इन्क्रिज गरिरहेछ तर डिस्प्लेमा रिफ्रेस भएको छैन। सो युज स्टेटले चाहिँ के भयो भने त्यो फङ्सन यत्तिको नम्बरको स्टेट मात्र चाहिँ रिफ्रेस गरिदिएको त्यो पेजमा। सो मैले यहाँनिर गएर हेरेँ भने This is variable. अब यहाँनिर क्लिक गरेँ भने सो 1 इन्क्रिज भयो, 2 3 4। ओके, सो मैले यहाँ दुइटैको नम्बरको भ्यालुहरू यहाँ यही एउटा इन्क्रिज नम्बर भन्ने फङ्सनमै इन्क्रिज गरेको छु, नम्बर प्लस 1, यहाँनिर पनि सेट नम्बर है। अब यहाँनिर यही बटनले गर्दा इन्क्रिज भइरहेछ। सो माथिको चाहिँ भ्यालु रिफ्रेस भएन, तर तलको चाहिँ रिफ्रेस भइरहेछ है। सो यो चाहिँ युज स्टेटले गर्दा हुन्छ। सो यो हुक्सहरूको बारेमा हामी डिटेलमा पछि पढ्छौँ। सो यही भन्नु थियो आज हाम्रो फङ्सन बेस्डमा चाहिँ हामीले यसरी हुक्सहरू युज गर्न मिल्छ, तर क्लास बेसमा चाहिँ अलिक कम्प्लेक्स हुन्छ है। सो त्यो अब क्लास बेसमा पनि हामी स्टेटहरू पछि हेर्छौँ। सो आजको क्लासमा यति नै हुन्छ। सो भोलि चाहिँ हामी के हेर्छौँ भने हामीले स्टाइल अहिले यहाँनिर मैले युज गरिरहेको छु नि, सो स्टाइल दिने डिफ्रेन्ट वेजहरू हेर्छौँ। जस्तै एचटिएमएलमा इनलाइन, इन्टर्नल, एक्सटर्नल हुन्छ नि। सो त्यसरी नै हाम्रो यहाँ रियाक्ट नेटिभमा पनि इनलाइन, इन्टर्नल, एक्सटर्नलहरू युज गर्न मिल्छ, तर हामी .css file बनाएर चाहिँ गर्दिनौँ भनेको थिएँ। जस्तै यहाँनिर पनि हामीले अब्जेक्ट पास गरिरहेको छौँ नि, सो त्यसरी नै हामी सिएसएस चाहिँ जेएस फाइलमै बनाएर त्यसलाई नै यहाँनिर युज गर्छौँ ल। सो त्यसको बारेमा चाहिँ भोलि पढ्नुपर्छ। सो आजको लागि नै यति नै। सो कसैलाई केही क्वेसन छ? So any questions? Okay, so class based भनेको चाहिँ हाम्रो पहिला नै यो फङ्सन बेस्डहरू होइन, सो यस्तो हुक्सहरू त्यस्तो पपुलर नहुँदाखेरि चाहिँ क्लास बेस्डबाट गरिन्थ्यो होइन। सो तर पछि पछि अब क्लास बेस्ड मतलब फङ्सन बेस्डहरू युज गर्न थालेपछि फङ्सन बेस्ड अलिक पपुलर हुँदै गयो, त्यही भएर अहिले हामी क्लास बेस्डहरू चाहिँ त्यस्तो युज गरिँदैन क्या। सो पहिला पहिला चाहिँ क्लास बेसै युज हुन्थ्यो। सो क्लास बेस्ड अब त्यस्तो चाहिने त छैन, तर अब तपाईँहरू अब कहीँ गएर कुनै पुरानो प्रोजेक्टहरूमा गर्नुभयो भने त्यहाँनिर क्लास बेसहरू युज गरेको थियो भने सो क्लास बेस्डको पनि अलिकति नलेज चाहिँ हुनुपर्छ, त्यही भएर यहाँ क्लास बेस्डको पनि भनिदिएको छु। सो क्लास बेसमा अब स्टेटहरूको बारेमा पनि हेर्छौँ पछि, अहिलेलाई चाहिँ हामीले फङ्सन बेसमा मात्रै स्टेटहरूको बारेमा हेऱ्यौँ है। सो यो हुक्सहरूको बारेमा फङ्सन बेस चाहिँ पहिला त्यति पपुलर थिएन, त्यही भएर क्लास बेस युज हुन्थ्यो, अहिले चाहिँ फङ्सन बेस्ड युज हुन्छ, त्यही हो। सो अरू कसैलाई केही क्वेसन? नोड इन्स्टल भइसकेको छ भने त फेरि इन्स्टल गरिराख्न पर्दैन है, तर त्यो रियाक्ट नेटिभको वेबसाइटबाटै त्यो कमान्ड गर्नुभयो भने चाहिँ त्यहाँनिर नोड पनि इन्स्टल गर्ने कमान्ड दिएको छ, अनि पछि फेरि जेडिके पनि इन्स्टल गर्ने कमान्ड त्यहीँ दिएको छ। अनि अर्को dev tool. Okay, so dev tool भनेको चाहिँ बस मैले यहाँ रन गर्दाखेरि सो कमन प्रोम मेरो यहाँ तिनवटा खोलिरहेको छ। सो यो कमन प्रोममा छ नि यहाँनिर देखाइरहेछ है। सो सबै मेरो यो रिफ्रेसहरू गरेको यहाँनिर देखाउँछ। अब यहाँनिर टुल्सहरू छ तपाईँहरूकोमा चाहिँ यहाँ। सो मैले पहिला गर्दाखेरि चाहिँ यहाँनिर एन्ड्रोइड, आइओएस भनेर डिफ्रेन्ट अप्सनहरू दिएको थियो, अहिले चाहिँ यहाँ दिएको छैन रहेछ। सो के हुन्छ भने यहाँ आर थिच्दाखेरि चाहिँ रिलोड गरिन्छ है। सो तपाईँहरूले केही अब ठुलो नै चेन्ज गर्नुभयो, त्यो चाहिँ यहाँनिर डिस्प्ले भएन भने, त्यो चेन्ज डिस्प्ले भएन भने आर गर्नु सक्नुहुन्छ, रिलोड गर्नु सक्नुहुन्छ। यो भनेको अब सो जे थिच्नु भने चाहिँ डेभ टुल हुन्छ है। यहाँनिर मैले सो यो काटिदिएँ, अनि यो कमन प्रोममा है, सो यहाँनिर यो कमन प्रोममा जे क्लिक गर्नुभयो भने चाहिँ डेभ टुल ओपन हुन्छ। सो यहाँनिर डेभ टुल 7सम्म, सो यो अघिको प्रिन्ट भयो। ओके, सो यहाँनिर सो के होइन रहेछ, त्यहाँनिर जस्ट लक भएको रहेछ। सो कसैलाई के क्वेसन छ अरू? डेभटुल खुल्ने बुझ्नुभयो नि है। सो केही क्वेसन्सहरू छैन भने अब लिभ गर्दा हुन्छ ल।